नमस्कार दर्शक श्रोताहरूमा, अहिले धरान 11 स्थित मङ्गलबारे तलतिर ऐश्वर्या मार्गमा अस्ति बिग्रिएको बाटो मर्मत गर्ने क्रममा अहिले धमाधम बाटोको काम भइरहेको छ। अहिले पनि यसरी मिटिगिटी आइरहेको छ भने तलतिर डोजरले मिलाइरहेको छ जेसिबीले। अब यो झार्दै मिलाउँदै झार्दै मिलाउँदै र गरिरहेको छ भने अब यो बाटो चाहिँ जस्ताको तस्तै बन्नुलाई यहाँ तल पनि काम भइरहेको छ। फेरि यहाँ चाहिँ डोजरले मिलाउँदै हुनुहुन्छ भने अब यहाँ चाहिँ तलतिर यहाँ चाहिँ यसरी डोजरले मिलाउँदै हुनुहुन्छ भने झार्दै पनि हुनुहुन्छ। यसरी धमाधम काम भइरहेको छ। र अस्तिको ड्रेन यसरी काम भट्टाभट भइरहेछ। मेयर साहब बिहान आउनु भएर गइसक्नु भएको छ भने अब को बाटो परिवर्तन भइसकेको छ। र अस्ति यसरी यो ड्रेन चाहिँ बर्खाको पानीले भत्काएर गन्डागोल गरेको थियो भने यस्तो छ तलतिरको यो बाटो पनि अब आज भोलि पर्सिसम्ममा सकिने पूर्ण आशामा छौँ। र यसरी यहाँ अब फेरि लिन जाने हो। यसरी मिलाउँदै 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 जेसिबीले यहाँ मिलाउँदै मिलाउँदै ल्याइरहेको छ भने टिप्परले धमाधम मिचिगिटी ल्याउनेछ। यसरी चाहिँ धमाधम काम भइरहेको छ। र यो काम भइरहेको जानकारी गराउँदै यो बाटो चाहिँ बाटोले पूर्णता पाइरहेको छ। नमस्कार दाजुहरू, नमस्कार सर, धमाधम काम भइरहेछ नि होइन? दाजुहरू चाहिँ यहाँ बसेर ट्याक्कै अगाडि बाटो बनिरहेको उहाँहरूले निहालिराख्नु भएको छ। फेरि यो बाटो चाहिँ धमाधम बनिरहेको छ र यसरी नै बन्ने क्रम जारी नै छ र आउँदो अपडेटहरू नि अपडेट गराउने नै छु। र यसरी र यहाँ मासतिरको चाहिँ अस्ति त्यति धेरै खाल्टाखुल्टीहरू थियो, अहिले पूर्ण रूपमा गाडी हिँड्ने भइसकेको छ, सम्मिसकेको छ र तलतिर पनि यस्तै हुनेछ। हस्, धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा। यसरी नै अब यहाँ मासतिर चाहिँ रोलरले पेलिसकेको छ, चिल्लो बनाएर। यसरी बाबुले साइकल कुदाइराखेको छ त्यहाँनिर। यति राम्रो बाटो बनिसकेको छ। माथि मङ्गलबारे तलतिर माथिको घरहरू मङ्गलबारे चोक देखिराखेको छ भने यहाँदेखि ठ्याक्कै मङ्गलबारेबाट ओह्रालो झर्दाखेरि संयुक्त चोकमा यसरी ठ्याक्कै अहिले चाहिँ काम आइपुगेको छ। र यहाँ पानी फुटेकोले पानी मर्मत पनि भइसकेको छ। यहाँ मुनि पानी फुटेको थियो हिजो, त्यो फुटेको पानी पनि आज मर्मत भइसकेको छ। र यसरी ठ्याक्कै संयुक्त चोकमा शर्मिला राई दिदीको घर अगाडि हामी चाहिँ अहिले आइरहेको छौँ र यहीँ काम पनि यहीँ अगाडि भइरहेको छ। र यसरी धमाधम डोजर टिप्पर, दुईवटा टिप्पर दुईवटा डोजरले काम गरिरहेको छ भने अन्य ठाउँ खाल्टाखुल्टी पुर्ने काम पनि भइरहेको छ र नियमित हुने नै छ भन्दै यो भिडियोलाई।
हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला र अरू अपडेट पनि गर्ने नै छु। धन्यवाद तपाईँहरूलाई।